सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ हँसपुर सम्बन्धी समाचारबाट। धनुषाको हँसपुर नगरपालिका 5मा दुई समूहको विवादमा एकजना विरुद्धको ज्यान गएपछि अवस्था तनावपूर्ण बनेको छ। स्थानीय बासिन्दाले इलाका प्रहरी कार्यालय सुगानीमा घेराउ गरी ढुङ्गामुढा समेत गरेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन आवाले बताउनुभयो। स्थानीय बासिन्दाले प्रहरी कार्यालयमा तोडफोड गर्नुको साथै दुईवटा मोटरसाइकल पनि जलाएका छन्। अवस्था सामान्य बनाउन प्रहरीले हवाई फायर गरेको छ। प्रहरीको गोली लागेर शिवशंकर मण्डल सहित दुईजना घाइते भएका छन्। घाइतेको प्रादेशिक अस्पताल जनकपुरमा उपचार हुँदैछ। समातेर ल्याएका एकजनाको इलाका प्रहरीमै मृत्यु भएको छ। धनुषाको हँसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालय सुगा निकासमा गएको राति स्थानीय अन्दाजी 45 वर्षीय दीपनारायण मण्डलको मृत्यु भएको हो। प्रहरीले कुटपिट गर्दा मृत्यु भएको भन्दै बिहानैदेखि स्थानीय आक्रोशितले प्रहरीले इलाका माथि ढुङ्गामुढा गरेका छन्। त्यस क्रममा प्रहरीले चलाएको गोली लागेर स्थानीय शङ्कर मण्डल घाइते भएका हुन्। उनको एउटा हातमा गोली लागेको हँसपुरका कार्यपालिका सदस्य राजेश सक्सेनाले जानकारी दिए। केही हवाई फायर गरिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले बताए। मृतक र घटनाको विषयमा विस्तृत विवरण नआएको र आफू पनि घटनास्थल पुग्न लागेको उनले बताए। नेपाली कांग्रेसको मध्य प्रदेशको बन्द सत्र सुरु भएको छ। जनकपुरमा हिजो उद्घाटन भएको प्रदेश अधिवेशनको आजबाट बन्द सत्र सुरु भएको हो। प्रदेश सभापति कृष्ण प्रसाद यादवले सभापतिमा सुरु भएको बन्द सत्रमा महामन्त्री बृहस्पति कृष्ण श्रेष्ठ संगठनिक र राजनीतिक पेश गरेका छन्। यस्तै आर्थिक प्रतिवेदन कोषाध्यक्ष प्रदीप यादवले पेश गरिरहेका छन्। जारी बन्द सत्रमा मध्य प्रदेशका 8 जिल्लाबाट 825 सहभागी रहेका छन्। सभामुख देवराज घिमिरेले विदेशी सहयोगको सदुपयोग हुनुपर्ने बताउनु भएको छ। आज शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले विदेशी संघ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नका लागि सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै यसको निगरानी हुनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक सहयोगको सदुपयोग ठिक्क ढङ्गबाट गर्नका लागि आम नागरिकको पहुँचमा सहायता बारेको जानकारी पुग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले विदेशी सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नका लागि सहयोग गर्ने क्रम बढिरहेको छ, तर त्यो हाम्रो आवश्यकता हो कि होइन यसको बारेमा विश्लेषण गर्न, त्यसलाई प्रणालीमा ल्याउने कुरा कसरी गर्नुपर्छ वा यसको महत्त्व के छ भन्ने बारेमा धेरै बहस छलफल नै हुँदैन। त्यसैले वैदेशिक सहयोगको सदुपयोग ठिक्क ढङ्गबाट गर्नका लागि आम नागरिकको पहुँचमा यी कुराहरू पुग्नुपर्छ। पहुँचमा पुर्याउने काम संसद र नागरिकबाट छानिएको सांसदहरूको हो। आर्थिक उन्नति अथवा देशको विकास गर्नलाई वैदेशिक सङ्घ संस्थाहरू मार्फत विभिन्न देशहरू मार्फत आइरहेको सहयोगहरूको निगरानी गर्ने कुरामा संसद प्रभावकारी हुनुपर्छ। सभामुख घिमिरेले विमानस्थल बनाउने कुरामा सफलता हात लागेको पनि त्यसको सञ्चालनबारे कुनै ध्यान नपुगेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकालको एक वर्ष पूरा लगतै बोल्ड डिसिजन लिने बताएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका निर्माण सम्पन्न 400 केभी इनुर्वा जीआई सबस्टेसन उद्घाटनको क्रममा शुक्रबार प्रधानमन्त्री दाहालले आफू नयाँ धक्काको नजिक पुगेको बताएका हुन्। उनले प्रधानमन्त्री बनेको एक वर्ष पूरा भइसकेपछि नयाँ ढङ्गबाट क्रमभङ्ग गर्ने कोसिस गरिरहेको बताए। अबको निर्णय जनताको साथमा हुने बताए। जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गरे। उनले देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल समेत गरे। सारा नेपालीको निराश चाँडै नै आशामा परिणत हुने दावी गरे। उनले भने, मेरो अब एक वर्ष पूरा हुँदैछ। प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको एक वर्ष पूरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर क्रम भङ्ग गर्दैछु। त्यतिबेला आम नेपाली जनताको साथ रहने विश्वास समेत व्यक्त गर्न चाहन्छु। मानिसहरूमा अहिले एउटा भाष्य बडो नकारात्मक छ। जनतालाई निराश पार्न नेपाल अध्यारोमा छ। कहिले कहीँ कतै उज्यालो छैन, नेपाल बस्न लायक छैन भन्ने गलत प्रचारको भाष्य बनेको छ। म यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील गर्न चाहन्छु। नेपाल सरकार र नेपाल विद्युतीय प्राधिकरणको संयुक्त लगानीमा बनेको 400 केभी इनरवा जीआईसी सबस्टेसन नेपालकै दोस्रो ठूलो सबस्टेसन हो। नेपाल विद्युतीय प्राधिकरण हेटौडा ढल्केबर इनरवा 400 केभी सबस्टेसन विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न सबस्टेसन पूर्व क्षेत्रमा गुणस्तरीय विद्युतीय आपूर्ति गर्न मात्र नभई भारत सहितका मुलुकमा विद्युतीय सप्लाई गर्न समेत कोसे ढुङ्गा साबित हुने विश्वास लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलबाट पटक पटक धोका खाँदा पनि जनताको चेत नखुलेको टिप्पणी गरेका छन्। स्याङ्जाको भिरकोटमा शुक्रबार आयोजित खुला सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले चुनावमा रक्सी, मासु र पैसाको प्रलोभनमा नपर्न आग्रह गरे। हिजो चप्पल पड्काएका आएकाहरू 5 तारे होटलमा ठूलठूला व्यापारीले झै विवाह व्रतबन्ध भोज भतेर गर्न सक्ने भए। जनता आफ्नो उपचार गर्नका लागि घरबाट बेचेर छोराछोरी विदेश पठाउने भए। यही हो जनता हारेको। यति हार्दा पनि तपाईहरूको चेत खुलेको छैन। चुनावका बेलामा एक प्लेट मासु, एउटा रक्सीको बोतल र हातमा केही पैसाको बिटो बोकेर तपाईलाई किन्न अझै पनि मानिसहरू आउँछन्। तपाई बिक्न तयार हो भने म आउँदिन, मेरो केही लाग्दैन, खुट्टा दोहोरो टेक्छौँ, बिक्दैनौँ, घन्टी बजाउँछौ भने हो भने इमान भएका साथीहरूको राम्रो टिम छ, हामीले विश्वास गर्नुहोस्। रास्वपाले चुनावमा परलोक भइसकेका विदेश गएकाहरूको नाम खोज्न र पैसाको बिटो बोकेर मतदाता किन्न खोज्नेलाई रास्वपाले उम्मेद्वार नबनाउने पनि लामिछानेले बताए। अहिलेको ठूला दलहरू अपराध लुकाउन र अपराधी छुटाउन साटगाँठ गरिरहेका भन्दै विकास निर्माण र सुशासनका निमित्त साँठगाँठ गर्न चुनौती दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको बताउनु भएको छ। आज शुक्रबार डाक्टर डिलिराज खनालले वैदेशिक सहयोगको प्रभावकारितामा आधारित रहेर लेख्नु भएको पुस्तक विमोचन कार्यक्रममा सांसद वाग्लेले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको बताउनुभयो। उहाँले यस्तो देशमा वैदेशिक सहायता दिने देशहरूले वित्तीय पारदर्शितामा बाँध्नुपर्ने बताउनुभयो। वैदेशिक सहायता दिने निकायहरूले वित्तीय शर्त, वित्तीय अनुशासन र पारदर्शितामा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने उहाँको भनाइ छ। सांसद वाग्लेले अहिले कागज मिलाएर अर्बौंको भ्रष्टाचार गर्ने काम भइरहेको दावी गर्नुभयो। उहाँले ठेकेदार, नेता र कर्मचारीको मिलोमतोबाट नियुक्त किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, देशै भत्ताभुङ भएको बेलामा कहिले त बाँध्नु पर्यो नि, नभए यहाँ हरेक नियुक्तिदेखि बेचबिखन हुने कागज मिलाएर अर्बौंको भ्रष्टाचार गर्ने देशमा ठेक्कापट्टाको कुरै नगरौँ, सबैतिर भ्रष्टाचार छ। ठेकेदार, नेता र कर्मचारीको मिलोमतोबाट नियुक्त किनबेच, नीतिगत कब्जा, नियमनकारी निकाय नै कब्जा गर्ने, संवैधानिक निकाय कब्जा गरेर नीतिगत रूपमा नै चरम भ्रष्टाचारको युगमा भएका छौँ। सांसद वाग्लेले प्रदेश सरकारहरूलाई पञ्चवर्षीय योजना बनाउन पारदर्शिताको आवश्यकता नभएको बताउनुभयो। आर्थिक समाचार। अब सरकारले सदनमा ल्याउने बजेट संशोधन गरेर पास गर्न सक्ने भएको छ। विगतका वर्षहरूमा जस्तो कमा पूर्णविराम समेत नचलाई बजेट पारित गर्ने व्यवस्था हटाएर आगामी वर्षबाट आवश्यक संशोधन गर्न सक्ने बनाएको हो। अर्थमन्त्रीबाट संसदका दुवै सदनको बैठकमा प्रत्येक वर्ष जेठ 15 गते पेश हुने वार्षिक बजेट तर्जुमा छलफलबाट पर्याप्त पृष्ठ शोषण प्राप्त हुन नसकेको गुनासोलाई सम्बोधन गर्न राष्ट्रिय योजना आयोगले त्यस सम्बन्धी व्यवस्था गरेको आयोजनाका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले जानकारी दिए। आगामी आर्थिक वर्षबाटै बजेट क्यालेन्डर परिमार्जन गरेर अहिले आएको गुनासो र बजेटलाई थप परिणाममुखी बनाउन खोजिएको उनको भनाइ छ। आगामी बजेट तथा 16औं योजनाको कार्यतालिकाबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले भने, यसका लागि बजेट क्यालेन्डर परिमार्जन गरी सुझावसहितको प्रतिवेदन आयोगले स्वीकृति गरिसकेको छ। हालसम्म अर्थमन्त्रीले संसद पेश गरेको बजेटमाथि एक महिनासम्म छलफल हुने तर कुनै परिमार्जन बिना पारित गर्ने प्रचलन छ। बजेटमा त्रुटि र सरासर मर्का पर्ने विषय रहे पनि त्यसलाई संशोधन नगर्ने चलन छ। चालु आर्थिक वर्षको बजेटमा पनि व्यापक बहस र छलफलपछि संशोधनको विषय उठेको थियो। परिमार्जन गर्न नमिल्ने बजेटमाथि किन महिनौ छलफल गर्ने भनेर गुनासो बढेपछि आगामी वर्षदेखि आवश्यक संशोधनको अभ्यास गर्न सक्ने व्यवस्था गरेको उपाध्यक्ष श्रेष्ठले बताए। आयोगका अनुसार आगामी आर्थिक वर्षको बजेट ल्याउनु अघि कार्यतालिका संशोधन गरेको छ। त्यसअनुसार पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम र बजेट सम्बन्धी पूर्व तयारी हालको भन्दा केही समय अगाडि सारिँदैछ। फाल्गुनसम्म बजेटको लागि राय सुझाव लिइसक्नुपर्नेछ। त्यसैगरी नीति तथा कार्यक्रम समेत हालको भन्दा एक हप्ता अगाडि सार्वजनिक हुनुपर्नेछ। यसबाहेक बजेट लेखनको काम पनि बजेट प्रस्तुत हुनुभन्दा एक महिना अगाडि नै गरिसक्नुपर्ने छ। योजना आयोगले आगामी आर्थिक वर्षको बजेट तयारीको काम समेत अघि बढाइसकेको छ। त्यस अनुसार मङ्सिर 25 गते नै अब आर्थिक वर्ष 2081-82 को बजेट तयारीको काम थाल्न मन्त्रालयलाई पत्राचार गरिसकेको छ। तीनवटा विषयलाई उच्च प्राथमिकतामा राखेर आगामी बजेट निर्माण गरिँदैछ। राष्ट्रिय योजनामा प्रविष्ट भई आवश्यक मापदण्ड पूरा गरेको आयोजना र कार्यक्रममा मात्र बजेट विनियोजन हुनेछ। बजेट तयारीमा प्राप्त गृहकार्य गरेर हरेक कार्यक्रमको लजिकसहित प्रस्ताव गर्नुपर्ने उपाध्यक्ष डाक्टर श्रेष्ठले बताए। मापदण्ड पूरा नगरेका आयोजनालाई बजेटमा समावेश गरिने छैन। अन्तर्राष्ट्रिय समाचार। भारत सरकारको सार्वजनिक ऋण बढेर 24 खर्ब 70 अर्ब डलर पुगेको छ। गएको आर्थिक वर्षमा भारतको ऋण 23 खर्ब 39 अर्ब डलर अर्थात् 200 लाख करोड रुपैयाँ रहेकोमा अहिले बढेर 24 खर्ब 70 अर्ब डलर अर्थात् 205 लाख करोड रुपैयाँ पुगेको। भारतको अर्थतन्त्रको आकार बढेर विश्वको पाँचौं ठूलो भए पनि ऋण पनि बढिरहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको एक अध्ययनलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। एकातिर भारतले ऋण पनि बढाइरहेको र अर्कोतर्फ डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुँदा ऋण दायित्व बढिरहेको खबरमा उल्लेख छ। यो ऋणमध्ये केन्द्र सरकारको दायित्वमा 161 लाख करोड रुपैयाँ रहेको छ भने अरू दायित्व प्रदेश सरकारको रहेको छ। यसैबीच आईएमएफले बढ्दो ऋणलाई लिएर भारत सरकारलाई चेतावनी दिएको छ। केन्द्र र प्रदेश सरकारको ऋण बढेर छिटै भारतको कुल राष्ट्रिय उत्पादनभन्दा धेरै पुग्न सक्ने भन्दै चेतावनी दिएको हो। भारतलाई भविष्यमा ऋण तिर्न समस्या हुन सक्ने भन्दै आईएमएफले सचेत पनि गराएको छ। तर आईएमएफको अध्ययनप्रति भारतले असन्तुष्टि जनाउँदै सरकारी ऋणको अवस्थाबाट डराउन नपर्ने जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।